15-20 जनालाई एउटै रुममा जागिदिने अनि एक महिनासम्म पनि काम नलागेको, मतलब काममा नलाइदिएको भनेर चाहिँ धेरै न्युजहरू आएको थियो होइन।
अब जस्तै हामी स्टुडेन्टमा आयौँ भने अब हामी अटोमोबाइलमा जाने कि अब यता खाइगोतिर जाने, केमा जाने भनेर चाहिँ अब आफ्नो इच्छाको अनुसारले चाहिँ जान मिल्यो।
यस भिजामा जापानमा आएर धेरै मान्छेले दुःख पाउनु भएको छ। उनीहरूले चाहिँ ट्रेनिङ भिजादेखि एसएसडब्लुमा त्यहीँ चेन्ज गरेर अहिले पनि अझै पनि काम गर्दैछन्। अब अर्को रह्यो यो टिआइटिपी, जसलाई चाहिँ ट्रेनिङ भिजा भन्छ। डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन भनेर धेरैको चासो हुनसक्छ।
लास्ट मेरो ओपिनियन चाहिँ के छ, मेरो इकेन चाहिँ के छ यो स्टुडेन्ट र वर्किङप्रति थोरै भन्न चाहन्छु।
सो गाइज, अब कुरा गरौँ जापानको वर्किङ भिजाको बारेमा। जापानमा चाहिँ नर्मल्ली वर्किङ भिजामा अहिले तीन तरिकाले आउने गरिन्छ। एउटा रह्यो यो एसएसडब्लु भिजा, अनि अर्को भयो यो गिजिङको भिजा जसलाई ब्याचलर पास भिजा भन्छ। त्यसै गरी अर्को रह्यो ट्रेनिङ भिजा। यी तीन तरिकाले नर्मल्ली चाहिँ अहिले आउने गरिन्छ। अरू अरू तरिकाले पनि आउने मान्छेहरू छन्, तर धेरै जसो आउने भनेको चाहिँ यी तीनवटा भिजाबाट हो। नर्मल्ली अब एसएसडब्लुको बारेमा त तपाईँले धेरै भिडियोहरू हेरिसक्नुभयो होला। एसएसडब्लु भिजामा आउनुको लागि चाहिँ तपाईँले दुईवटा इक्जामहरू पास गर्नुपर्ने हुन्छ, जसमा पहिलो इक्जाम भनेको चाहिँ जापानिज भाषाको इक्जाम, जुन चाहिँ जेएलपिटी N4 लेभलको इक्जाम पास गरे पनि हुन्छ अथवा तपाईँले जेएफटी को बेसिक लेभलको इक्जाम पास गरे पनि हुन्छ। अनि तपाईँले चाहिँ कुनै एउटा सेक्टरको स्किल टेस्ट इक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अहिले नर्मल्ली नेपालबाट धेरै जसो आउने भनेको चाहिँ एग्रिकल्चर फिल्ड भयो, अर्को नर्सिङ केयर गिभर भयो, अर्को रह्यो यो फुड इन्डस्ट्रीमा चाहिँ धेरै आउने गर्नुहुन्छ। अहिले पछिल्लो समयमा चाहिँ धेरैजना फुड इन्डस्ट्रीमा चाहिँ अलिकति बढी आएको पाइन्छ होइन। यसमा चाहिँ तपाईँको एजुकेसनल क्वालिफिकेसन चाहिँ यति चाहिन्छ भनेर चाहिँ तोकिदिएको छैन, तर तपाईँको उमेर चाहिँ 18 देखि 40 वर्षको उमेरभित्र हुनुपर्ने हुन्छ। नर्मल्ली यिनीहरूले चाहिँ यङ मान्छेलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिने गर्छ होइन। अलि अब 40तिरको मान्छेलाई भन्दा 18तिरको मान्छे भनेको चाहिँ यता यङ मान्छेहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिने गर्छ। अब आउँदाखेरि चाहिँ लगानी कति लाग्छ भन्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँले यहाँको कम्पनीहरूलाई चाहिँ पैसा दिने होइन, तपाईँले उहाँ डकुमेन्टहरू बनाउनु पर्यो, कन्सल्टेन्सीको चार्ज तिर्नु पर्यो होइन। अनि अर्को रह्यो तपाईँको श्रम गर्नु पर्योदेखि लिएर विभिन्न कामहरू गर्दा, अनि पढ्नु पर्यो, N4 लेभलसम्म पढ्नुलाई त राम्रै तरिकाले अलिक मजाले पढ्नु पर्यो होइन। यिनी यिनी गर्दाखेरि चाहिँ तपाईँको डकुमेन्टहरू बनाउँदा, श्रम गर्दाखेरि लाग्ने चार्ज यिनी यिनी गर्दाखेरि चाहिँ तपाईँको लगभग 4 देखि 5 लाखसम्ममा चाहिँ तपाईँ जापान आइसक्नुहुन्छ यो एसएसडब्ल्यू भिजामा चाहिँ। प्लस यसमा आइसकेपछि तपाईँले चाहिँ यो डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन भनेर धेरैको चासो हुनसक्छ। यो एसएसडब्ल्यू 1मा आइसकेपछि तपाईँको चाहिँ डिपेन्डेन्ट ल्याउन डाइरेक्ट मिल्दैन, तर तपाईँले यहाँ आएर काम गर्दै गर्दाखेरि चाहिँ आफूले स्किल टेस्टहरू इक्जाम पास गरेर एसएसडब्ल्यू 1बाट तपाईँले चाहिँ एसएसडब्ल्यू 2मा चेन्ज गर्न सक्नुभयो भने चाहिँ तपाईँले डिपेन्डेन्टमा पनि ल्याउन मिल्छ भन्ने भनिएको छ। अनि यसमा कमाइ कति हुन्छ भन्दाखेरि चाहिँ कमाइ चाहिँ कस्तो हुन्छ भने तपाईँ कुन फिल्डमा आउँदै हुनुहुन्छ अनि कुन सिटीमा आउँदै हुनुहुन्छ, कस्तो कम्पनी छ त्यो अनुसार फरक पर्छ। नर्मल्ली 170देखि 210को हाराहारीमा हुन्छ। अब त्यसमा पनि तपाईँको कुनै कुनै कम्पनीमा जाङ्गे हुन्छ भनेको चाहिँ ओभर टाइम हुन्छ। त्यस्तो ओभर टाइमहरू भयो भने चाहिँ तपाईँले अलि धेरै पनि कमाउन सक्नुभयो, अथवा नाइटमा काम भयो भने अलि धेरै कमाउन सक्नुभयो। त्यसै गरी होइन, अब बिदाको दिनमा पनि तपाईँ काममा जानुभयो भने चाहिँ त्यो बिदाको दिनको अलि धेरै पे हुन्छ, त्यसरी पनि तपाईँले धेरै कमाउन सक्नुहुन्छ। नर्मल्ली तपाईँको 170देखि 210, 220को हाराहारीमा नै हुन्छ यसमा चाहिँ कमाइ है। अब अर्को रह्यो यो टिआइटिपी, जसलाई चाहिँ ट्रेनिङ भिजा भन्छ। यो ट्रेनिङ भिजामा आउने त भनेको तपाईँ ट्रेनिङ गर्न आउने, नेपालबाट जापानमा गएर मैले केही स्किल सिक्छु, सिप सिक्दै काम गर्दै गर्छु अनि नेपालमा गएर चाहिँ नेपालको विकासको लागि केही योगदान गर्छु भन्ने हिसाबले यता ट्रेनिङ भिजामा आउने हो। यो चाहिँ 1 देखि 3 वर्षको हुन्छ। तपाईँले यहाँ काम गरिसकेपछि तपाईँ नेपाल फर्किनु पर्ने हुन्छ। यदि यहाँ तपाईँले ट्रेनिङ भिजामा आएर काम गर्दै गर्दाखेरि तपाईँले एसएसडब्लुहरूको अथवा त्यस्तै गर्दै गर्दाखेरि चाहिँ तपाईँले अरू स्किल इक्जामहरू पास गर्न सक्नुभयो होइन, इक्जाम दिएर पास गर्न सक्नुभयो भने चाहिँ, अनि तपाईँको N4 लेभलको बेसिक इक्जाम पास गर्न सक्नुभयो भने चाहिँ तपाईँले एसएसडब्लु वर्किङ भिजामा पनि चेन्ज गर्न सक्नुहुन्छ। तर त्यति सजिलो भने छैन, तर असम्भव पनि छैन, मिहिनेत गर्नुभयो भने गर्न सकिन्छ। मैले स्टुडेन्ट भिजामा रहँदाखेरि चाहिँ यो यासाई भनेको चाहिँ यो सब्जी फ्याक्ट्रीमा एउटामा काम गरेको थिएँ। त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ यो भियतनामीहरू चाहिँ ट्रेनिङ भिजामा धेरै आएको थियो। त्यहाँ उनीहरूले चाहिँ ट्रेनिङ भिजादेखि एसएसडब्लुमा त्यहीँ चेन्ज गरेर अहिले पनि अझै पनि काम गर्दैछन्। भनेको चाहिँ तपाईँले स्किल टेस्ट इक्जाम पास गर्न सक्नुभयो र N4 लेभलको इक्जाम पास गर्न सक्नुभयो भने चाहिँ यहीँबाट पनि तपाईँले यो एसएसडब्लुमा चेन्ज गर्न पनि सक्नुहुन्छ। ट्रेनिङ भिजामा चाहिँ एउटा के भने तपाईँ जापान आएदेखि नै सुरुदेखि नै तपाईँले काम गर्न पाउनुहुन्छ भन्ने हुँदैन। सुरुमा चाहिँ तपाईँले लगभग एक महिना जति चाहिँ यो जापानमा काम गर्दाखेरि कस्तो कस्तो भाषा प्रयोग हुन्छदेखि लिएर जापानिज कल्चरदेखि लिएर सबै कुरा सिकाउँछ। एक महिना चाहिँ धेरै जसोको ट्रेनिङ हुन्छ अनि त्यसपछि बल्ल तपाईँलाई कम्पनीमा पठाएर काम गर्न सुरु गर्नुहुन्छ तपाईँले। त्यसै गरी अर्को रह्यो यो ब्याचलर पास वर्किङ भिजा भनेको यो पछिल्लो समयमा चाहिँ एकदम अलिकति चर्चामा आएको वर्किङ भिजा पनि हो, किनभने यस भिजामा जापानमा आएर धेरै मान्छेले दुःख पाउनु भएको छ र यो समाचारहरूमा, न्युजहरूमा, टिकटकतिर जताततै भाइरल भएको वर्किङ भिजा पनि हो। अनि धेरै जसोले यो ब्याचलर पास वर्किङ भिजामा जापान जाँदाखेरि ल्याङ्ग्वेज चाहिँदैन, 10-12 लाख तिरिसकेपछि जापानमा आएर डाइरेक्ट काम सुरु गर्न सकिन्छ भनेर धेरै जसोले त्यसरी आउनुहुन्छ। यसमा चाहिँ एउटा के छ भने नेपालबाट आउँदा त भाषा चाहिँदैन, तर यहाँ आएर चाहिँ त्यो भाषा चाहिँदैन भनेर त्यसरी धेरैजनाले अहिले जापानमा आएर दुःख पाएको धेरै न्युजहरू सुन्नु भएको पनि होला तपाईँहरूले। कतिले त यो ब्याचलर पास वर्किङ भिजालाई गोमी भिजा पनि भन्छन्, भनेको चाहिँ यसलाई चाहिँ सबभन्दा नराम्रो भिजा पनि भनेर हल्ला चलाएको पनि छन्। तर यसमा चाहिँ कुरो के छ भने तपाईँ नबुझिकन ब्याचलर पास छु, जापानमा गएर काम गरिहाल्छु, कस्तो कम्पनीमा जाँदैछु यताउता नबुझिकन भाषा नबनाइकन आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ यो भिजा चाहिँ सबभन्दा तल्लो स्तरको भिजा भनेर भन्दा हुन्छ। भाषा राम्रो बनाएर आउनुभयो र यहाँ आएर कुन काम गर्ने हो, के कस्तो गर्ने हो भन्ने कुरा बुझेर आउनुभयो भने चाहिँ राम्रो पनि छ फेरि यो भिजा। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै भिजामा आए पनि मेन भनेको चाहिँ भाषा चाहिँ बनाएर आउनु पर्यो। र अरू भिजामा भन्दा यो ब्याचलर पास वर्किङ भिजामा ब्याचलर पास गरेर जुन वर्किङ भिजामा आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ आएर ल्याङ्ग्वेज पढ्न आफूले सेल्फ स्टडी गर्ने हो भने चाहिँ अब सेल्फ स्टडी गर्छु भने त ठिकै छ, होइन भने तपाईँले ल्याङ्ग्वेज राम्रो छैन, बोलेको बुझ्नुहुन्न भने अब यहाँ आएर एक्लो भइन्छ काममा पनि, किनभने उनीहरूले अराएको काम नबुझ्ने, उनीहरूले भनेको आफूले गर्न नसकिने, नबुझेपछि गरिँदैन, नगरेपछि टेरेन भनेर उनीहरूले चाहिँ हेप्ने पनि गर्छन्। त्यसले गर्दाखेरि चाहिँ मैले आजभन्दा एक वर्ष पहिले चाहिँ एकजना ब्याचलर पास वर्किङ भिजामै आउनुभएको, तर इन्जिनियर फिल्डमा भनेको चाहिँ त्यो इन्जिनियर भिजा भनौँ, त्यसमा आउनुभएकोलाई उहाँलाई सोधेको थिएँ मैले। उहाँले चाहिँ के भन्नुभयो भने उहाँको खर्च चाहिँ 3 देखि 4 लाख म्याक्सिमम् त्यति भएको थियो अरे के त्यति बेला। तर उहाँ चाहिँ इन्जिनियर भिजामा डाइरेक्ट यताको कम्पनीसँग कन्सल्ट गरेर पढेर उही नेपालमा भाषा अलिकति पढेर राम्रो बनाएर अनि त्यसरी इन्टरभ्यू दिएर पास गरेर आउनुभएको रहेछ। त्यसरी आउन सक्ने हो भने चाहिँ त सजिलो पनि छ, होइन त्यसरी गर्न सकिन्न भने त आफूले अब कन्सल्टेन्सी अथवा मेन पावरले जस्तो ठाउँ लगाइदिन्छ त्यस्तैमा आउने, अनि यहाँ आएर फेरि त्यस्तै गरेर यो साइतामा एरियातिर चाहिँ 15-20 जनालाई एउटै रुममा जागिदिने अनि एक महिनासम्म पनि काम नलागेको, मतलब काममा नलाइदिएको भनेर चाहिँ धेरै न्युजहरू आएको थियो होइन। त्यस्ता त्यस्ता न्युजहरू धेरै सुन्नुमा आएको छन्। कतिले चाहिँ फेरि मैले चाहिँ यति पठाइदिएँ, 10 लाख पठाइदिएँ, मैले तँलाई एक महिनाभित्र भिजा झारिदिन्छु भनेर त्यसरी जुनी कति धेरैलाई ठगेको उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ अरूभन्दा यो ब्याचलर पास वर्किङ भिजामा आउनेहरूले चाहिँ एकदम ख्याल गर्नु होला, किनभने यसमा चाहिँ ठग्ने मान्छेहरू अलिक बढी छन्। मेरो विचारमा सबभन्दा राम्रो चाहिँ यदि तपाईँ ब्याचलर पासै हुनुहुन्छ भने चाहिँ यो ब्याचलर पास वर्किङ भिजामा आउनुभन्दा तपाईँ 2 वर्षको लागि तपाईँ ल्याङ्ग्वेज स्कुलमा आउनुहोस्। त्यसपछि चाहिँ भाषा कम्तीमा तपाईँको त्यति बेलासम्म लगभग N3 त कम्तीमा बन्छ, नसके राम्ररी पढ्नुभयो भने N2 त बन्ला। N2 लेभलको बनिसकेपछि तपाईँले यहाँ आएर आफैले इन्टरभ्यू दिएर राम्रो कम्पनी छानेर चाहिँ अब ब्याचलर पास हुनुहुन्छ भने तपाईँ सेनमन गएको युनिभर्सिटी नगइकन राम्रो कम्पनी छानेर तपाईँ वर्किङ गर्न सक्नुहुन्छ। अब आफूले छानेर गएको काम त आफूलाई पक्कै पनि राम्रै लागेर आफूलाई इन्ट्रेस्ट भएर जानुभएको होला, अनि त्यसरी गएको ठाउँमा चाहिँ आफूले काम पनि गर्न सकिन्छ र काम गर्दा पनि मजा आउँछ, आफूलाई रिग्रेट पनि फिल हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी लङ टर्म त्यो ठाउँमा टिक्न पनि सकिन्छ। अनि त्यसरी बस्यो भने चाहिँ काम गर्ने माहौल पनि राम्रो हुन्छ। अनि पछि आफ्नो श्रीमान अथवा श्रीमतीलाई डिपेन्डेन्टमा ल्याउनु भयो भने पनि उहाँहरूलाई ल्याएर राख्न अथवा यहाँ काम गर्न बसाइ गर्न पनि सजिलो हुन्छ, किनभने त्यति बेलासम्म तपाईँले जापानको धेरै कुरा बुझिसक्नु भएको हुन्छ।
र अब चाहिँ हामी स्टुडेन्टको पार्टबाट बुझौँ।
अब खास स्टुडेन्टमा आउनको लागि चाहिँ हामीसँग जेनरली चारवटा इन्टेक चाहिँ हुने गर्छ। अब इन्टेक भनेको चाहिँ हामी यो यो महिनामा चाहिँ यहाँनिर जापान आउने भनेर चाहिँ पहिल्यै डिसाइड भइसकेको हुन्छ र हामी त्यो इन्टेकमा चाहिँ अब हामी जापान आइन्छ। जस्तै हाम्रो जनवरी इन्टेक हुन्छ, अप्रिल इन्टेक हुन्छ, जुन जुलाई इन्टेक हुन्छ र लास्टमा भनेको चाहिँ हाम्रो अक्टोबर इन्टेक हुन्छ। हामी सबैजना स्टुडेन्टमा आउने भनेको नि यही चारवटा इन्टेकमा हो। हामी पछि दायाँ बायाँ गरेर चाहिँ आउन चाहिँ मिल्दैन। हामीलाई चाहिँ एउटा फिक्स हुन्छ कि हामी यो यो तारिकमा चाहिँ यहाँनिर चाहिँ जापानमा आउने भनेर, र हामी चाहिँ त्यही हिसाबले चाहिँ प्रिपेयर गर्नुपर्छ कि हाम्रो नजिकमा चाहिँ अब कुन इन्टेक छ र हामी चाहिँ कुन इन्टेकको लागि चाहिँ जापान जान मिल्छ भनेर। र हामी सबैजनालाई चाहिँ यहाँ स्टुडेन्टमा एप्लाई गरेर यहाँ जापान आउनको लागि चाहिँ हामीलाई मिनिमममा 14 लाखदेखि 16 लाख रुपियाँ जति चाहिँ भेट्न जान्छ। र यो भित्र चाहिँ हाम्रो सबै कुरा चाहिँ इन्क्लुड गरेको हुन्छ, जस्तै हाम्रो स्कुल फी, त्यसपछि टिकट फी, सपिङ फी, हाम्रो डकुमेन्टेसन चार्ज, कन्सल्टेन्सी चार्ज, हामी सबै यो फिसहरूलाई चाहिँ एकैचोटि जम्मा गर्दाखेरि चाहिँ हामीलाई टोटल लगानी भनेको चाहिँ यहाँनिर स्टुडेन्टमा आउनको लागि चाहिँ हामीलाई 14 देखि 16 लाख रुपियाँमा चाहिँ लाग्ने गर्छ। र अब हामीलाई चाहिँ यो किन बढी लाग्छ किन कम लाग्छ भन्नेको मेन कुराले एफेक्ट गर्ने भनेको चाहिँ हाम्रो स्कुलको फीले चाहिँ, यानि गएको फीले चाहिँ हामीलाई चाहिँ एकदमै म्याटर गर्ने गर्छ। यानि अब जस्तै कसैको स्कुल चाहिँ एकदमै सस्तो छ भने चाहिँ उसलाई चाहिँ लगभग सस्तोमै पर्छ, यानि 14 लाखसम्म चाहिँ ऊ यहाँ जापान आउन चाहिँ पाउँछ। र ऊ कसैको चाहिँ अब स्कुल फी चाहिँ अलिक महँगो छ भने चाहिँ उसलाई 16 लाख हाराहारीमा 16.5 लाख पनि लाग्न सक्छ। र त्यो सँगसँगै अब सपिङमा पनि अब थोरै चाहिँ डिपेन्ड हुने गर्छ। अब सपिङ गर्ने बेलामा पनि अब एकदमै हार्स तरिकाले चाहिँ ए यो पनि किन्दैछ त्यो पनि किन्दैछ तरिकाले अब महँगो महँगो सामान लिएर आयो भने अब त्योमा नि अब अलि थोरै पैसा चाहिँ त्यहाँ पनि जाने हुन्छ। र बाँकी कुरो अब कन्सल्टेन्सी चार्जहरूले नि थोरै कुरा चाहिँ म्याटर गरिरहेको हुन्छ। कसैको अब कन्सल्टेन्सी चार्ज धेरै हुन्छ, कसैको थोरै हुन्छ। यस्तो सानोतिनो कुराहरूले गरेर चाहिँ हामीलाई यहाँ जापान आउने बेलामा चाहिँ लगभग 14 देखि 16 लाखको हाराहारीमा चाहिँ स्टुडेन्टमा चाहिँ लाग्न जान्छ भने अब हाम्रो वर्किङमा चाहिँ यतिसम्म चाहिँ लाग्दैन, लगभग यसको ठ्याक्कै आधा भनेको जति चाहिँ हामीलाई वर्किङमा लाग्छ। अब हामीलाई खास स्टुडेन्टमा आउनको लागि चाहिँ मिनिमममा पनि 6 महिना जति चाहिँ लाग्ने हुन्छ। अब जस्तै कोही विद्यार्थीले चाहिँ अब अप्रिल इन्टेक चाहिँ भ्याएन र उसलाई चाहिँ अब अक्टोबर इन्टेक, अब नजिकको इन्टेक चाहिँ आउन मन छ भने चाहिँ उसलाई लगभग 6 महिना जति चाहिँ कुर्नुपर्ने हुन्छ। र प्रायःजसो विद्यार्थीहरू पनि यस्तै 6 महिना जति प्र्याक्टिस गरेर जापानिज भाषा पढेर डकुमेन्टेसन बनाएर चाहिँ यहाँनिर जापान आउने गर्छन्। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरूले एटलिस्ट 1 वर्ष जति चाहिँ तपाईँहरूले यो जापानको लागि चाहिँ तपाईँहरूले बिताउनै पर्छ। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू यसरी अब 6 महिनामा चाहिँ एकदमै दौडेर हुत्तेर आइहाल्नुहुन्छ, त्यसरी गर्दा चाहिँ तपाईँहरूलाई यहाँनिर चाहिँ अलिक दुःख हुन्छ। किन भन्दाखेरि तपाईँहरूले भाषा नै बुझ्नु भएको हुँदैन र त्यो सँगसँगै अब जापानमा के कस्तो हो भनेर त्यो बुझ्नै पाइँदैन त्यो 6 महिनामा। अब डकुमेन्टेसनमै त्यो हल्का फुल्का गर्दा गर्दै हिरागाना काताकाना खान्जीहरू यताउता बुझ्दा बुझ्दै यो 6 महिना चाहिँ बितिसक्छ। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले म्याक्सिमममा पनि मिनिमममा पनि तपाईँहरूले 1 वर्ष चाहिँ कटाउनै पर्छ। र मैले पनि लगभग त्यही 1-1.5 वर्ष जति अध्ययन गरेर बुझेर मात्रै यहाँनिर जापानमा चाहिँ अप्रिल इन्टेकमा आएको थिएँ। र जस्तै तपाईँहरूको अब स्टुडेन्टमा चाहिँ जे होस् एउटा प्रेडिक्ट गर्न सकिन्छ कि अब ए यतिमा चाहिँ म पुग्छु होला, यो इन्टेकमा चाहिँ पुग्छु, मसँग चाहिँ अब लगभग यस्तै 3-4 महिना छ जानको लागि, 4-5 महिना छ जानको लागि भनेर जस्तै हामीले यो अब स्टुडेन्टको लागि चाहिँ प्रेडिक्ट गर्न सक्छौँ। तर हामीले यो वर्किङमा चाहिँ खासै त्यति प्रेडिक्ट चाहिँ गर्न सक्दैनौँ। किन भन्दाखेरि यो चाहिँ अब कम्पनीमा चाहिँ इन्टरभ्यू दिँदै अब योमा सेलेक्ट हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दै हामीले चाहिँ त्यसरी अब वर्किङ लगाउने हो। र यो चाहिँ प्रेडिक्ट हुँदैन, कहिले अब कसैको 1 वर्ष, 1.5 वर्ष या कसैको चाहिँ 2 वर्ष, 2.5 वर्ष चाहिँ लागिरहेको हुन्छ। यो वर्किङमा चाहिँ हाम्रो टाइम चाहिँ यो प्रोसेसिङ टाइम चाहिँ हाम्रो खासै त्यति प्रेडिक्ट चाहिँ गर्न सकिँदैन। अब विद्यार्थी भिसामा यहाँ जापान आइसकेपछि हामीलाई चाहिँ एउटा जब चाहिँ चुज गर्ने हामीसँग एउटा पावर चाहिँ हुन्छ। जस्तै अब पछि गएर चाहिँ म केमा वर्किङ गर्ने भनेर त्यो सेलेक्सन पावर चाहिँ हुन्छ हामीसँग। जस्तै हामी अब यहाँनिर आएर निहोनको गएको पढ्छौँ, त्यसपछि सेनमोन जान्छौँ या दाइगाकु जान्छौँ र त्यसपछि बल्ल हामीले चाहिँ वर्किङको लागि चाहिँ एप्लाई गर्ने हो। र त्यो बेलासम्म चाहिँ हाम्रो भाषा चाहिँ एकदमै बबालै भइसकेको हुन्छ र त्यो सँगसँगै हामीलाई नलेज चाहिँ एकदमै कडाइ भइसकेको हुन्छ। र हामीले चाहिँ अब कुनमा जाँदाखेरि चाहिँ ठिक हुन्छ, कुनमा चाहिँ अब बोनसहरू आउँछ, कुनमा चाहिँ हामीलाई धेरै स्यालेरी हुन्छ भनेर चाहिँ त्यसरी हामीले अब सेलेक्ट गरेर चाहिँ एउटा फिल्डमा चाहिँ जान सक्छौँ। अब जस्तै हामी स्टुडेन्टमा आयौँ भने अब हामी अटोमोबाइलमा जाने कि अब यता खाइगोतिर जाने, केमा जाने भनेर चाहिँ अब आफ्नो इच्छाको अनुसारले चाहिँ जान मिल्यो। तर वर्किङ गर्छौँ भने चाहिँ हामीलाई चाहिँ होस् यो सेलेक्सन चाहिँ अलि अप्ठ्यारो नै हुन्छ। किन भन्दाखेरि अब हाम्रो मेन मोटिभ भनेको नै जापान जानु हुन्छ, हाम्रो काम खोज्नु होइन, जापान जानु हुन्छ। त्यही भएको हुनाले चाहिँ जे होस् अब योमा कम्पनी छ, योमा चाहिँ खाली छ, योमा इन्टरभ्यू दिन्छु भन्ने जस्तो हुन्छ। अब वर्किङमा चाहिँ हामी जापानमा हुने, अब हामी नेपालमा हुने बेलामा चाहिँ जे होस् अब वर्किङको लागि चाहिँ अब जान मात्रै पाए हुन्थ्यो, काम त जस्तो भयो नि केही नै भएन भन्ने जस्तो हामीलाई सोचाइ आउँछ भने अब हाम्रो स्टुडेन्टमा चाहिँ अब काम चाहिँ यही गर्छु भन्ने जस्तो एउटा सेलेक्सन पावर चाहिँ हुन्छ। त्यही भएको हुनाले फाइदा भनेको नै जे होस् स्टुडेन्टमा चाहिँ यो नै हुन्छ र वर्किङमा बेफाइदा भनेको नै जे होस् लगभग यस्तै सेलेक्सन पावर चाहिँ अलि हाम्रो स्टुडेन्टभन्दा चाहिँ अलिक कम हुन्छ र भाषा पनि जे होस् स्टुडेन्टको कम्पेयरमा चाहिँ अलि थोरै लो नै हुन्छ। किन भन्दाखेरि हामी अब जापानमै सिकेको त हुँदैन, हामीले एन4सम्म चाहिँ जे होस् यता नेपालबाटै बुझेको भएको हुनाले चाहिँ जे होस् हामीलाई त्यति अब स्टुडेन्टसँग कम्पेयर गर्ने जतिको चाहिँ हामीलाई त्यो बेलासम्म चाहिँ भाषा चाहिँ त्यति आइसकेको चाहिँ हुँदैन। र अब यो फाइदा सँगसँगै अब स्टुडेन्ट भिजामा थोरै बेफाइदा पनि छ हाम्रो लागि। अब बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेन कुरो भनेको त लोन चाहिँ एकदमै धेरै हुन्छ, यानि 14-15 लाख 16 लाख भनेको चाहिँ एकदमै धेरै हो। र यो कमाउन चाहिँ हामीलाई थोरैमा पनि 2 देखि 2.5 वर्ष चाहिँ लाग्ने हुन्छ। दुईवटा काम गरेर, एउटा मात्रै काम गऱ्यो भने त हामीलाई 3 वर्ष 3.5 वर्ष कति लाग्छ त्यो प्रेडिक्ट गर्नै सकिँदैन। र सँगसँगै अब अलि स्ट्रेस पनि हुन्छ, किन भन्दाखेरि अब गएको फी पनि हाल्नुपर्ने हुन्छ र सँगसँगै घर पनि पठाउनु पर्ने हुन्छ। यहाँको सेइखाचु यानि लाइफस्टाइल पनि आफूले चाहिँ जीवनचर्या चाहिँ गरिरहनु पर्ने हुन्छ, जुनले गरेर चाहिँ चौतर्फी प्रेसर हुन्छ। त्यसले गरेर चाहिँ अब एउटा डिसएडभान्टेज चाहिँ हो जस्तो लाग्छ मलाई। तर हामी यहाँ वर्किङमा आइसकेपछि हामीलाई त्यति स्टुडेन्टको जति प्रेसर चाहिँ हुँदैन। प्रेसर त हुन्छ नै होइन, अब आफू पनि अब थोरै लोन लिएर चाहिँ यहाँनिर वर्किङमा आएको त हुन्छ, तर स्टुडेन्टको कम्पेयरमा चाहिँ अलिक प्रेसर चाहिँ थोरै हुन्छ। किन भन्दाखेरि अब स्कुललाई फी तिर्ने यताउता गर्ने भन्ने चाहिँ हुँदैन। र प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि आफू आएको लोन फर्काउने र घर पैसा पठाउने मात्रै हो र यस्तो यो स्कुल फी यताउता नहुने भएको हुनाले चाहिँ जे होस् एउटा स्टुडेन्टको डिसएडभान्टेज भनेको नै यो नै हो कि अब स्टुडेन्टलाई चाहिँ अलिक प्रेसर चाहिँ हुने गर्छ। र वर्किङमा चाहिँ अब जस्तै हाम्रो अब कम्पनीले नै दिएको रुम हुन्छ भने अब बिजुली बत्ती चाहिँ आफूले गरेर बाँकी रुमसुम भाडा सबै कम्पनीले बेहोर दिने हुन्छ भने चाहिँ अब स्टुडेन्टमा चाहिँ अब यस्तै एउटा होस्टेलमा अथवा अपार्टमेन्टमा चाहिँ रेन्टमा लिएर महिनाको 30-40 हजार रुपियाँ बुझाएर चाहिँ बस्नुपर्ने हुन्छ, जुन चाहिँ जे होस् एक हिसाबले अलि बेफाइदा नै हो स्टुडेन्ट भिजाको चाहिँ। लास्ट मेरो ओपिनियन चाहिँ के छ, मेरो इकेन चाहिँ के छ यो स्टुडेन्ट र वर्किङप्रति थोरै भन्न चाहन्छु। यदि तपाईँहरूको चाहिँ एज अब बल्ल 18देखि 20को रेन्जमा छ, 21मा छ भने चाहिँ तपाईँहरू चाहिँ स्टुडेन्टलाई चाहिँ प्रिफर गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूको चाहिँ एज अब अलि बढी भइसक्यो, अब पढाइ पनि टिप्न सक्नु हुँदैन तपाईँले, अब काम मात्रै सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूले वर्किङको लागि चाहिँ सोच्न सक्नुहुन्छ। तर अब तपाईँहरूको फाइनेन्सियल कन्डिसन चाहिँ त्यति राम्रो छैन, अब 15-16 लाख रुपियाँ हालेर यहाँ जापानमा आएर पढेर त्यसरी चाहिँ जे होस् तपाईँहरूले निर्वाह गर्न सक्नु हुँदैन भने तपाईँहरू डाइरेक्ट अब वर्किङको लागि पनि जान सक्नुहुन्छ। अब वर्किङको लागि तपाईँहरूले अब अलि अगाडि बुझिहाल्नुभयो, एसएसडब्ल्यू भिजा, ब्याचलर भिजा, यताउता सबै भिजा बुझिहाल्नुभयो हाम्रो यता अर्जुन दाईकोबाट। त्यही भएको हुनाले मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब टाइम छ, अब पैसा लगानी गर्न सकिन्छ भने चाहिँ अब त्यही हो। अब हामीसँग पछिको वर्किङको सेलेक्सन पावर हुन्छ, पछि गइसकेपछि अब बोनस सोनसहरू पनि हुन्छ, 3-4 लाख रुपियाँ बोनस, यस्तै अब स्यालेरी पनि 2-2.5 लाख हुन्छ। त्यसरी अब हामीले जब सेलेक्ट गर्न पाइसकेपछि र अब वर्किङमा आउँछौँ भने चाहिँ अब एउटै कामको लागि आबद्ध भएर चाहिँ त्यही कम्पनीलाई आबद्ध भएर चाहिँ हामी काम गरिरहनु पर्ने हुन्छ र दायाँ बायाँ चाहिँ खासै गर्न चाहिँ पाइँदैन, किन भन्दाखेरि कम्पनीले चाहिँ अलि रिस्ट्रिक्ट गरिरहेको हुन्छ हाम्रो मात्रै काम गर भनेर चाहिँ। त्यही हो। अब जे होस् हरेक पक्षको एउटा नेगेटिभ र पोजिटिभ साइड हुन्छ। अब तपाईँहरू चाहिँ कुन साइडमा हेर्ने र आफ्नो फाइनेन्सियल कन्डिसन, फ्यामिलीको के कस्तो छ सबै कुरा बुझेर चाहिँ तपाईँहरू अब स्टुडेन्टमा गर्ने कि वर्किङमा गर्ने चाहिँ सेलेक्ट गर्नु होला।
र अब जे होस् यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ लाग्यो होला। भिडियोमा चाहिँ धेरै नै इफोर्ट लागेको छ है, त्यसरी यताबाट बनाउँदा यताबाट बनाउँदा चाहिँ अलि अप्ठ्यारो भएको थियो। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा सब्सक्राइबै नगरिकन हेरिरहनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यस्तै राम्रो एउटा कन्टेन्ट त आइरहेको हुन्छ यो च्यानलमा हरेक 3-3 दिनमा। र चाँडै नै अब 10K family पनि पुग्दैछौँ र यो 10K फ्यामिलीमा चाहिँ एउटा Q&A video चाहिँ गर्छु र जुनमा चाहिँ तपाईँहरू पनि फिचर चाहिँ हुनुहुन्छ, यानि तपाईँको भिडियो पनि अब सेलेक्ट भएर चाहिँ जे होस् यो च्यानलमा चाहिँ तपाईँहरूको क्वेसन र तपाईँहरूको भिडियो चाहिँ यो च्यानलमा चाहिँ आउँछ। र अब यति भन्दै हस्त धन्यवाद।